अब सीसीटीभी क्यामेरा जुन जडान भएको छ, त्यो सीसीटीभी क्यामेरा जडान भइसके पश्चात त्यस्ता खालका क्रियाकलापहरू भएनन् भन्ने छ, भन्नुहोस् न।
हजुर हजुर, त्यो सीसीटीभीमा नदेखिएको हो। अस्ति पनि हजुरहरूले हेर्नुभयो, जब महाप्रकट हुँदाखेरि हजुरहरूको भिडियो पनि गायब भएको कुरा छ नि।
हो।
भिडियो पनि गायब भएर भिडियो खिच्दाखेरि त्रिशूल हान्न खोज्नु भएको हो कि होइन माले, त्यस कारणले गर्दामा नदेखिएको हो। र एउटा कुरा के भन्नुहुन्छ नि माले, देवी माले, पार्वती माले, मलाई देखाउनु हुँदैन, मिडियामा मलाई देखाउनु हुँदैन, अनिष्ट हुन्छ, किनभने मेरो दर्शन गर्न स्वयं मेरै मन्दिरमा आउनु पर्यो। बुझ्नुभयो नि, कुरा त्यो हो कि हामी जस्तो माता धामी उहाँ होइन, उहाँको छोरी साथसाथ देवी के अरे प्रकट भएरै जन्मेको हो। देवीकै पार्वती माले नै उहाँ जन्म दिनुभएको हो कि अवतार के। धरतीमा धेरै पापहरू भयो होइन, नष्ट गर्नको लागि सत्य अग्नि देवी रूपमा प्रकट भएर धरतीमा स्वयं धरतीकै भगवान भएर आउनुभएको उहाँ चाहिँ। शान्ति पूजाहरू गरिदिएको गर्दैछु, दिन प्रतिदिन घट्दै जाने हो नि त सर, एकै दिनमा त हुँदैन, विधि हुन्छ पूजाको पनि होइन,
अब यो शान्त भइसकेपछि र तपाईँले भन्नुभएको छ नि जस्तो हामीले चाहिँ देवी देवताको प्रवेश गराउँछौँ यो घरभित्र भन्नुभएको छ, त्यो भइसकेपछि के हुन्छ?
गराउँछौँ। नराम्रो आत्मालाई त्यो भएपछि राम्रो हुन्छ, आग लागि हुँदैन होइन। पछि पछि अब भक्तजनहरू पनि आउनुहुन्छ दर्शनको लागि, स्वयं के अरे पार्वती माको अवतार अग्नि, पार्वती माको अवतार सत्य अग्नि देवीको दर्शन गर्न आउनु।
त्यही पनि त सीसीटीभी क्यामेरा राखिसकेपछि रोकियो होइन। यहाँ चाहिँ धेरैको टिप्पणी के छ भन्दाखेरि माता झाँक्री ल्याउनु भन्दा त सीसीटीभी क्यामेरा पहिल्यैदेखि जडान गरिदिएको भए यो सबै रोकिन्थ्यो भन्ने छ।
त्यो होइन, यदि मैले शान्ति पूजा नगरिदिएको भए यो रोकिने थिएन, अनिष्टै हुन्थ्यो। अब नराम्रो कुराहरू अब जुन के जुठो काठो गर्नुहुन्न मेरो ध्यानमा आयो, त्यो पनि गर्नु भएन। यो घरमा माछा मासु पकाउनु भएन होइन, त्यो पनि गर्नु भएन। यदि हामी नआएर मैले अब नहेरेको भए त यो घरमा सबै हुन्थ्यो नि त, मासु नि पाक्थ्यो होला, सबै हुन्थ्यो होला। त्यस कारणले गर्दामा यो चाहिँ सीसीटीभीले रोकेको होइन, नदेखिएको हो सीसीटीभीमा, क्यामेरामा कैद झट्ट हुँदैन देवी देवताको रूपहरू,
सीसीटिभी।
सीसीटीभीमा कैद हुँदैन।
अदृश्य शक्ति क्यामेरामा कैद हुँदै हुँदैन।
सर, त्यसो भए त्यो हटायो भनेपछि देखिन्छ त, हुन्छ त भन्नु।
यो सीसीटीभी क्यामेरा फेरि हटायो भने फेरि देखिन्छ यो
अब सीसीटीभी क्यामेरा फेरि हटाए पनि देखिन सक्छ, आजै हटायो भने चाहिँ देखिन सक्छ, तर भोलि मैले शान्ति पूजा लाएर मैले हटाइसकेपछि चाहिँ नराम्रो त्यो आग लागि हुँदैन। स्वयं मा पार्वतीलाई, पार्वतीको अवतार सत्य अग्नि देवीलाई हामीले थान, एउटा मन्दिर थान बनाइदिने हो, प्रकट गराउने उहाँलाई भोलि धेरै बेहुली जस्तै सजाउनु पर्छ भोलि उहाँलाई।
उहाँलाई नै।
हजुर, पार्वती माको अवतार बेहुली जस्तो सजाएर हामीले राख्नुपर्छ।
यो काठमाडौँमा पनि उहाँको जेठी श्रीमतीबाट जन्मिएका छोरा, जेठो छोराको भनौँ न डेरामै आग लागि 3 दिनदेखि निरन्तर भयो भन्ने छ।
हजुर हजुर,
यहाँ बन्द भइसके पश्चात।
काठमाडौँमा उहाँको हजुर हजुर, त्यो पनि यतातिर अब शान्ति थिएन, अब लाग्दैन। अब यताबाट हामीले शान्ति पूजा गऱ्यौँ, घरमै सबै राम्रो हुन्छ कि, किनभने देवी देवताको बास भएको।